जस्तो अहिले यति बेला अलिकति गाइया गुइया सुन्नेमा आएको छ के भने जस्तै एमाले र अब माओवादीको चाहिँ एकचोटि कम्युनिस्टहरूको चाहिँ एकता हुन्छ, अगाडि बढ्छ भन्ने कुराहरू आइरहेको छ। खास के हो, अगाडि बढेर जाने कुरा कतिको आइरहेको छ, कसरी अगाडि बढ्ला नि कुरा गर्ला?
यो अहिलेको स्थितिको पार्टी एकताको त कुनै अर्थ छैन। किन भन्दाखेरि यो तलको तपाईँले तलको चाहिँ नि मैदान भनेको यति चाहिँ अहिले फ्रेजाइल छ नि, यति चाहिँ तरलता छ। त्यो तरलताको स्थितिमा माथि नेताको टाउको जोड्नेले कसैलाई पनि उत्साह थप्ने होइन। म त केही ठाउँमा अस्ति गएको थिएँ, अब त्यो मैले दुवै पक्षका साथीहरू त्यहाँ होइन भेटेको थिएँ, कुराकानी गर्दा अब फेरि पनि दुईवटा नेताले टाउको जोडेर पार्टी एकता गऱ्यो भने हामी चाहिँ नि उनका पछि लाग्दैनौँ भन्ने दुइटै तहका तल तलका होइन ऱ्याङ्क एन्ड फाइलका सदस्यहरू छन्। अब कतिपयले त हामी सदस्यतै रिन्यू गर्दिनौँ भन्ने खालका कुरा छन्। त्यसले गर्दा उहाँहरूको एकताले केही फरक पार्दैन। अहिले उहाँहरूको एकताले एउटै कुरो फरक पार्ला, त्यो के भन्दाखेरिमा अब संसदमा अहिले चाहिँ उहाँहरूको यो सत्तासँग जोडिएको अस्तित्व जब हामीले चाहिँ नि होइन सबभन्दा ठुलो ठान्न थाल्यौँ, अहिले चाहिँ अब संसदभित्र हामी प्रतिपक्षी पनि भएनौँ, प्रमुख प्रतिपक्षी पनि भएनौँ। त्यसले गर्दाखेरिमा चाहिँ त्यो सांसदको टाउको जोडियो भनेदेखि चाहिँ प्रमुख प्रतिपक्षी होइएला भन्ने खालको, त्यसले पनि के अर्थ राख्छ कि राख्दैन भन्ने खालको आफ्नो ठाउँमा छ। त्यसले गर्दा मैले त अस्ति एउटा ठाउँमा भनेको थिएँ, अब मलाई धेरै केही केही साथीहरूले गाली पनि गरे होइन। अब अहिलेको अब वामपन्थी आन्दोलन जोगाउनको लागि अहिले नेकपाका होइन शीर्ष तहमा रहेका नेताका अनुहारहरू र त्यसपछि नेकपा एमालेको नि माथिल्लो तहमा रहेका नेताका अनुहारहरू चाहिँ अहिलेका रोल मोडेल होइनन्। त्यसले गर्दाखेरि हामीले नेपालको वामपन्थी आन्दोलन जोगाउने हो भनेदेखि अब चाहिँ नि अब यो होइन पछिल्लो पुस्तामा हामी जानै पर्छ। त्यो पछिल्लो पुस्ता भनेको हाम्रो पुस्ता पनि होइन, अब चाहिँ नि रचना खड्काहरूको पुस्ता हो, सुहाङ नेमाङहरूको पुस्ता हो होइन। माओवादीभित्रै पनि मैले कतिपय होइन यसो साथीहरूसँग कुरा गर्छु, अबको चाहिँ को भन्दाखेरि अब चाहिँ के अरे रेणु चन्दको पुस्ता हो, रञ्जित तामाङको पुस्ता हो भनेर त्यहाँका साथीहरू पनि भन्नुहुन्छ होइन। त्यसले गर्दाखेरि हामी फेरि पनि अब आन्दोलन जोगाउने कि हाम्रो अस्तित्वको लडाइँ लड्ने भन्नेमा चाहिँ अब यो अलि माथिल्लो तहका अनुहारहरूले सोच्नुपर्छ भन्ने मेरो त।
हजुर।
त्यो एकताले केही पनि फरक पार्दैन। त्यो एकता त उहाँहरूको एकतालाई त हामीले के अरे 75 सालमा पनि विश्वास गरिदिएकै हो नि त। उहाँहरूकै कुर्सी अग्लो भयो कि होचो भयो, अलि होइन फराकिलो भयो कि साँगुरो भयो भन्ने हिसाबले चाहिँ उहाँहरूले टिकाउन नसकेको होइन र। त्यसले गर्दा जबसम्म हामी चाहिँ नि नेता भएपछि अग्लो कुर्सीमा बस्नुपर्छ, नेता भएपछि फरक खालको कुर्सीमा बस्नुपर्छ, अनि होइन नेता भए पछाडि चाहिँ नि त्यो मालाले पुरिनुपर्छ होइन, नेता भएपछि सबैले चाहिँ हाई हाई गरिदिनुपर्छ भन्ने खालको मानसिकतालाई परिवर्तन गरेर हिजो यो पार्टी निर्माण गर्दाखेरि हामीले सुकुलमा बसेर गरेका थियौँ होइन। आज सुकुलमै बस्नुपर्छ भन्ने होइन, तर त्यो चाहिँ नि सुकुलमै बस्ने भनेको के भन्दा हिजो जनता पनि सुकुलमै बस्थ्यो, उहाँहरू पनि त्यही तहमा बस्नुहुन्थ्यो होइन। त्यसले गर्दा हाम्रो आधारभूत होइन एउटा चाहिँ नि नागरिकहरूको जे हैसियत हो, हामी त्यो हैसियतको जिन्दगी जिउन तयार छौँ भन्ने चाहिँ हामीले सोच राख्न सक्छौँ कि सक्दैनौँ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ कुनै पनि ठाउँमा जाँदाखेरिमा अब कतिपयको स्वास्थ्यको कारणले गर्दाखेरि होइन त्यो के के अवस्था छ भनेदेखि विशेष व्यवस्था गर्नु पर्ला, तर विशेष व्यवस्था गर्नुपर्ने मान्छेहरू विशेष व्यवस्थामा बस्नु पर्यो। त्यसले चाहिँ फेरि नेतृत्वको कुर्सी नै पनि चाहिरहेको छ मलाई नै भन्न चाहिँ भएन भन्ने लाग्छ क्या। आराम गर्ने मान्छेले त आराम गर्ने हो नि त। पार्टी बनाउनको लागि चाहिँ जो चाहिँ त्यो जनता होइन आधारभूत जनता जस्तो स्थिति छ त्यसै गरी कुद्न सक्ने मान्छेहरूलाई चाहिँ नेतृत्वमा राख्नुपर्छ र कुदाउनुपर्छ। अलिकति चाहिँ होइन हामी अब अलिकति होइन आराम चाहिने भएको छ, हामीलाई अलिकति फरक स्थिति चाहिने भएको छ भने हामीसँग भएको ज्ञान, हामीसँग भएको अनुभव होइन हामीले चाहिँ नयाँ पुस्तालाई सिकाइदिउँ जसले कुद्न सक्छ। त्यसले गर्दाखेरि त्यो भूमिकामा चाहिँ नि जानको लागि हामी तयार हुनुपर्छ भन्ने चाहिँ लाग्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।